लाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष गण्डकी प्रदेश लोकसेवा आयोगले चौथो तह खरिदार सरहको पदमा सोधेको जीके खण्डको मल्टिपल चोइस क्वेसनहरू के के थियो भनेर चर्चा गर्नेवाला छु। तपाईहरु जसले पनि इक्जाम दिनुभएको छ उहाँहरूले सही एन्सर चेक पनि गर्न सक्नुहुन्छ र आगामी दिनमा तपाईले खरिदार सुब्बा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने जीके अन्तर्गत कस्ता खाले क्वेसनहरू आउँछन् त भन्ने कुरा पनि यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुन्छ है त। सो फर्स्ट क्वेसन थियो, विश्व प्रसिद्ध दाँतेको जन्म कहिले र कहाँ भएको थियो त भन्दा 1265 इटालीमा भएको थियो है दाँतेको जन्म। त्यसैगरी विश्वको तेस्रो ठुलो महासागर कुन हो भन्यो भने चाहिँ विश्वमा पाँचवटा महासागरहरू छन्, प्रशान्त महासागर, आन्ध्र महासागर, त्यसैगरी तृतीयमा चाहिँ तेस्रो ठुलो भनेको हिन्द महासागर हो, इन्डियन ओसियन पनि भन्छौँ हामीले है। त्यसैगरी सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको ल्यान्ड लक्ड कन्ट्री हो। यो भनेको चाहिँ सबैभन्दा बढी कुन महादेशमा छन् भनेर सोधेको छ। युरोप महादेशमा 18वटा छन् है। हाम्रो एसिया महादेशमा कतिवटा छन् भनेर पनि सोध्न सक्छ कहिलेकाहीँ, 12वटा छन्। यो भनेको चारैतिरबाट जमिनै जमिनले घेरिएको, समुद्र नभएको देशहरू हुन् है यो भूपरिवेष्टित राष्ट्र भनेको। फादर अफ इनोभेसन भनेर कुन चिनिने वैज्ञानिक को हुन् भनेको छ। फादर अफ इनोभेसन भनेको चाहिँ तपाईँको आविष्कारको पिता भनेर चाहिँ हामीले थोमस अल्भा एडिसनलाई चिन्छौँ। त्यसैगरी प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग भनेको मारियाना ट्रेन्च हो र रहस्यमय ग्रह अथवा चाहिँ प्लानेट अफ मिस्ट्री भनेर चिनिने ग्रह चाहिँ शुक्र ग्रह हो भने कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फतेजङ शाह थिए। कुन आवधिक योजनाबाट बटम टु एप्रोच अवधारणा ल्याइएको हो त भन्दा आठौँ योजनाबाट। अहिले हाम्रो नेपालमा 16औं आवधिक योजनाहरू चलिरहेको छ है। त्यसैगरी भूमि सुधार आयोग कसको अध्यक्षतामा गठन भएको थियो भन्यो भने चाहिँ डिल्लीराज खनालको। र नेपालमा अमली प्रथा कहिले अन्त्य भयो त भन्दा 1968 विक्रम सम्वतमा। पनडुब्बी आविष्कार कसले गरेका हुन् त भन्दा डेभिड बुसनेलले गरेका थिए। त्यसैगरी अब यहाँ पर्वहरू छ है। सिरुवा पर्व भनेको राजवंशी जातिको निकै नै प्रचलित पर्व हो। चोनाम भनेको चाहिँ चेपाङ जातिको पर्व हो भने तपाईँको लोसार पर्व गुरुङको र तोरण हाल पर्व भनेको चाहिँ थकाली, जुन चाहिँ मुस्ताङ जिल्लामा बस्ने थकालीहरू स्पेसल्ली उनीहरूको हो। र राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने मानिसको जनसङ्ख्या कति पर्सेन्ट रहेको छ भनेर सोधेको छ। यसको सही एन्सर भनेको 66.17% हो है। त्यसैगरी दिएका विकल्पहरूमध्येबाट सही र गलत छुट्याउनुहोस् भनेको छ। यसमा चाहिँ नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल पर्दछन् भन्दा यो ठिक छ। किमा थाङका नाका सङ्खुवासभामा पर्दछ भनेको छ, यो चाहिँ गलत हो है। ताप्लेजुङमा पर्दछ भनेको छ क्वेसनले, तर यो चाहिँ पर्ने चाहिँ कहाँ हो त भन्दा सङ्खुवासभा जिल्लामा हो है। त्यसै गरी चाहिँ अब सङ्खुवासभा जिल्ला भनेको भारतको नक्सा जस्तो आकारको जिल्ला पनि भनेर चिनिन्छ। त्यसै गरी पब्जी भनेको निकै नै प्रसिद्ध खेल छ अहिले अनलाइनबाट खेलिने। उक्त खेलका आविष्कारक भनेको चाहिँ ब्रेन्डान भन्ने व्यक्ति हुन् र एसियाबाट युएनओको महासचिव हुने पहिलो व्यक्ति उथान ढुनुनी बर्माका थिए भने पृथ्वीको वातावरणमा CO2 carbon डाइअक्साइडको मात्रा कति पर्सेन्ट रहेको छ त भन्दा 0.04% है। र अब जोडा मिलाउनुहोस् भन्ने छ। नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको थियो त भन्दा 2014, कागजी नोटको सुरुवात 2002मा, कोशी सम्झौता विक्रमसम्म 2011मा भने राजपत्र प्रकाशनको सुरुवात भनेको 2008मा भएको थियो। गजुर भएको पाटनको कृष्ण मन्दिर जुन चाहिँ शिखर शैलीको छ, उक्त मन्दिर सिद्धि नरसिंह मल्लले बनाएका थिए। नेपालमा कति उचाइमा ठन्डा समशीतोष्ण वन पाइन्छ त भन्दा 2100 मिटरदेखि 3350 मिटरको उचाइमा ठन्डा समशीतोष्ण वन जङ्गल पाइन्छ है। नेपालको संविधानमा न्याय सम्बन्धी मौलिक हक कति धारामा रहेको छ त भन्दा धारा 20मा र दीर्घकालीन सोच जुन चाहिँ 2100ले पर क्यापिटा इन्कम कति बनाउने लक्ष्य लिएको छ त भन्दा 12,100 अमेरिकी डलर बनाउने लक्ष्य लिएको छ। मान्छे मरेपछि पनि सबैभन्दा पछिसम्म काम गर्ने शरीरको अङ्ग भनेको कान हो, जुन चाहिँ 3 मिनटसम्म गर्छ। त्यसैगरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीन सरकारको सहयोगमा बनेको थियो भने पनौती तपाईँको जलविद्युत आयोजना चाहिँ रुसको सहयोगमा बनेको थियो। त्यसैगरी उदयपुर सिमेन्ट कारखाना जापानको र बुढानीलकण्ठ मन्दिर चाहिँ बेलायत अथवा विद्यालय है, बुढानीलकण्ठ विद्यालय काठमाडौँमा निकै नै प्रसिद्ध विद्यालय हो यो, बेलायत सरकारको सहयोगमा बनेको थियो। र 19औं असंलग्न राष्ट्रहरूको सम्मेलन 2024 कहाँ भयो त भनेर सोधेको छ क्वेसनले। कहाँ भयो त भन्दा युगान्डाको कम्पाला भन्ने ठाउँमा भएको है। र अब T20 cricket विश्वकप 2024मा प्लेयर अफ the tournament जित्ने व्यक्ति चाहिँ जसप्रीत बुमराह भन्ने भारतीय क्रिकेटर हुन् है। त्यसैगरी हरितगृह प्रभाव पत्ता लगाउने व्यक्ति भनेको चाहिँ जोसेफ फाउरियर भन्ने व्यक्ति हुन्। र अब तपाईँको चाहिँ यहाँ सार्क बडापत्रमा 10वटा धारा छन् भनेको यो ठिक छ। नेपाल युएनओमा सबैभन्दा पहिले सदस्य भएको थियो भने यो चाहिँ गलत छ है। सबैभन्दा पहिला चाहिँ भारत भएको थियो। र प्रदेशको एकल अधिकारमा कुन पर्दछ भन्यो भने चाहिँ कृषि आयकर पर्छ। त्यसै गरी आरएनए बेसेसमा कुन पर्दैन भन्यो भने चाहिँ थाइमिन पर्दैन। र अमेरिकी स्वतन्त्र सङ्ग्रामको नेतृत्व चाहिँ जर्ज वासिङटनले गरेका थिए भनेर तपाईँले जान्नु पर्यो। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु, तपाईँहरूलाई खरिदार सुब्बाको क्लासहरू पढ्नु मन छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हामीले हाम्रो वेबसाइटमा पनि राखिदिएका छौँ ओल्ड क्वेसनहरू, मोडल क्वेसनहरू, वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ है गुगलमा गएर। अन्तर्राष्ट्रिय मानवाधिकार घोषणापत्र 1948मा भएको थियो। सार्कको स्थापना 1985मा भएको थियो। युएनओको स्थापना 1945मा र नेपाल युएनओको सदस्यता 1955मा लिएको थियो भन्ने कुरा जान्नु पर्यो है। विश्वमा सर्वप्रथम भ्याट लागू गर्ने देश भनेको फ्रान्स थियो र नारायणी दरबारको डिजाइनर भनेको चाहिँ बिफोन भन्ने व्यक्ति थिए है। त्यसै गरी बजाङ्गी राजा भनेर हामीले जयपृथ्वी बहादुर सिंहलाई बुझ्यौँ भने अब तलका भनाइहरू विचार गर्नुहोस् भनेर चाहिँ अब तपाईँको universal receiver blood group AB positive, त्यसै गरी इसिजी भनेको चाहिँ इलेक्ट्रोकार्डियोग्राम भनेर भन्छ है। यससँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। यी क्वेसनहरू यो वर्ष गण्डकी प्रदेश लोकसेवा आयोगको सहायक चौथोमा सोधेका थिए। तपाईँहरूले कति मिलाउनु भयो कमेन्ट गर्न सक्नुहुन्छ। र फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो पिडिएफ।